पारिपट्टि त्यो अप्ठ्यारो भिरहरू अलिकति काटे पछाडि फेरि पानी टेस्ट गर्नेछौँ र तपाईँहरूलाई पानी त्यहाँ देखाउनेछौँ। किनकि अब पारी ठ्याक्कै हामीले यताबाट खाली आँखाले देख्न सकिँदैन र बाइनोकुलर्सबाट चाहिँ हाम्रो टुचन मास्टर सन्तोषले हेर्छ र पारीको केटाहरूलाई कसै कसै कराउँदा मात्रै अब सुन्छ हल्का, तर केही इम्पोर्टेन्ट कुराहरू गर्नु पर्यो भनेदेखि चाहिँ यताबाट चाहिँ फोन गरेर मात्रै गरिन्छ।
अलिक रेस्लिङ जस्तो बलियो भएर हिँड्नुपर्छ, अनि ढुङ्गो पनि उछिटेर जान्छ गोर्खाली हो भने।
खानालाई
त्यतिको त हुनु पऱ्यो नि होइन, हुनुपर्छ, त्यत्तिकै डराएर हुँदैन त होइन।
हजुरहरू दर्शक नमस्कार भन्न चाहन्छु। आज भने पुस महिनाको 28 गते रहेको छ र यति बेला म फेरि कोकातिर गइरहेको अवस्था छ भने यति बेला म ठ्याक्कै पटनालीको पुलमा आएको छु। यो पटनाली पुल हो र मानवजीहरू तपाईँले देख्न सक्नुहुन्छ यताको दृश्यहरू अहिले यस्तो अवस्था छ भने हाम्रो चाहिँ भनेको जो पाइप छ यो माथिको डाँडाबाट गएको छ र त्यहाँबाट लगिएको छ भने यहाँनिरको यो पुल एउटा रोमाञ्चक दृश्यहरू पनि यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ र यता तल्लोपट्टिको अवस्थाहरू पनि यो छ र यताको अहिलेको वास्तविक इन्भाइरोमेन्ट भनेको यो तरिकाको रहेको छ महानुभावज्यूहरू। र चाहिने आज चाहिँ निकै मजाले घाम लागिरहेको छ, न्यानो लागिरहेको छ, तर बाइकमा हिँड्दाखेरि निकै ठन्डा भए पनि यो घामले चाहिँ न्यानो बनाइरहेको अवस्था छ भने साँच्चै नै अब शिशिरयाम सुरु भएकै रहेछ जस्तो लागिरहेको छ मलाई। यो परको रुखको पत्ताहरू सर्र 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 झरिरहेको छ, पहेँलो पत्ताहरू झरिरहेको मैले देखिरहेको छु। यो चाहिँ अब शिशिरयाम सुरु भएको एउटा उद्घोष हुनसक्छ र जङ्गलमा हाम्रा जति पनि यी पातहरू झरिरहँदा हाम्रो जङ्गलमा पनि अछुतो रहन सक्दैन र ती जङ्गलमा पनि अब पात र पत्करहरू थुप्रिने क्रम जारी छ र बिस्तारै बिस्तारै अब भने सुक्खायामसँगै र खडेरीसँगै हाम्रो पाइपलाइनहरूलाई भनौँ न आगलागीले क्षति गर्ने सम्भावना पनि तीव्र भएको छ र त्यसप्रति पनि हाम्रो ध्यानाकर्षण भइरहेको छ र यद्यपि पनि हामीले काम गरिरहेका छौँ। हिजो शनिबारको दिन पनि हामीले एकदमै धेरै काम गऱ्यौँ महानुभावज्यूहरूले, तपाईँहरूले देख्नुभएको छ र ती कामहरू चाहिँ के कस्ता भए भन्ने बारेमा तपाईँहरूलाई बताइरहनु पर्दैन, तपाईँहरूले भिडियोहरू हेरिसक्नु भएको छ। हिजो रातिसम्म पनि हामी पाइप तानिरहेका थियौँ। हजारौँ श्रमदाताहरू उपस्थित रहनुभएको थियो, गरिमामय उपस्थिति थियो, ठुलो जमातको उपस्थिति थियो। त्यसमा कतिपय लाई चाहिँ साँझ परिसकेको हुनाले खाना पनि कतिले खान नभ्याउनु भएको पनि होला, मतलब घर जानुको चटारोले यस्ता भए। तर एनिवे हामीले जति गरेका छौँ, हामी खाना अथवा रमाइलो भन्दा पनि हामी एउटा काम गर्नका लागि, श्रमजीवी बन्नका लागि अथवा धरानलाई चाहिँ केही न केही दिनका लागि आएको भएको हुनाले श्रमदाताहरूले पनि त्यो कुराहरूलाई महसुस गर्नुहुन्छ र उहाँहरूले पनि जङ्गलमा भएका केही पीडा र कष्टहरूलाई त्यतिकै भुलाइदिनुहुन्छ र yes I did something in my life for the nation भनेर उहाँहरूले सोच्नु भएको छ भन्ने पक्कै लाग्दछ। र अब भने हामी यता लाग्नेछौँ र आजको हाम्रो टुचनको कार्यक्रमहरू छ लगायतका अन्य फिल्डहरूको पनि म तपाईँहरूलाई देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोला। महानुभावहरू, म यति बेला चाहिँ हाम्रो टुचनमा आइपुगेको छु, छकुल्लाको टुचन। तपाईँहरूलाई जानकारी नै छ, मैले भन्दै पनि आएको छु अघिल्ला भिडियोहरूमा कि छकुल्ला भिरमा चाहिँ निकै लामो टुचन छ, लामा मध्येको पनि लामा, लगभग यो 350 मिटर लामो रहेको छ। यो आफैमा पनि अग्लै उति नै छ भने यसको लम्बाइ पनि उति नै लामो छ र यो साइडतिर भने छकुल्ला भिर पर्दछ, एकदमै खतरनाक भिर, जहाँ कि हामीले पाइप हिजो तान्यौँ, त्यसको त्यो पाइप तानेको ठाउँ भनेको नै छकुल्ला भिरको शिर हो, त्यहीँबाट यो भिर सुरु भएको छ। र हामीले टुचन तान्न सुरु गरेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ त्यो तल डोरी झुन्डिरहेको छ। यहाँ क्यामेराको जुमले भेट्छ भेट्दैन होइन, यो एकदम यसरी चाहिँ यति लामो त्यो डोरी छ, त्यो डोरीबाट चाहिँ उताबाट पाइप तान्दै तान्दै लानुपर्ने छ र त्यो हामीले यहाँ सुरु गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो टुचनमा चाहिँ यसरी पाइप नयाँ लगाइसकेका छौँ र पाइपका साथमा यो चाहिँ तपाईँले जो देख्नुभयो टुचन हो, यो चाहिँ हाई क्वालिटीको टुचन, जसमा यो सानो टुचनले चाहिँ यसरी चाहिँ यो बोल्टो हालेर यसलाई ह्याङ्गिङ गरिन्छ। अनि यो जो छ अब यतिकै पाइप हाल्यो भने यो कतै नसुर्किन पनि सक्छ, कतै के हुनसक्छ, अनि कतै नजिक हुनसक्छ, कतै टाढा हुनसक्छ, बिचमा यति लामो दूरीमा निकै नै गाह्रो हुने भएको हुनाले चाहिँ यो नरिवलको डोरीलाई सपोर्टमा राखिन्छ। यसले चाहिँ यो चुरी र उतल्लो चुरीको त्यसको चाहिँ दूरीलाई चाहिँ ठिक्क कायम गरेर राख्छ यसरी। यहाँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि छ है। अब यतिको यो दूरीले चाहिँ यसको मापन गरेर राख्छ यसमा, र यसले यो चाहिँ फ्रिली चाहिँ हिँड्न सक्छ भन्नको लागि गरिएको हो। र यो काम यसरी हाम्रो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो आफैमा पनि एकदमै खतरनाक ठाउँ छ, खतरनाक। अब खाना खाइसके पछाडि भाइहरू अब पारी जान्छन् र
तारले टिपेको रहेछ नि त, मर्ने गरी हान्दिनु है।
सट्टै जाला नि फेरि।
जाँदैन ल।
बस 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 बस।
पारी ल जाने, पारी पारी पठाइदिएको है।
यस्तो छ है पारीको हाम्रो दृश्यहरू।
अहिले एकछिन सकेन भने उता आउँदा हुन्छ त। यहाँ त पाइप अनि यत्रो लामो थाम्नु।
तिमी छौ र पो बाँचेको छु म,
कतिजना भयो? चारजना हिँड्दै गर्दा हुन्छ, अहिले एकछिनमा आउँछु नि।
तिमी छौ र पो हाँसेको छु म। भाइहरू चाहिँ अब पारिपट्टि गइरहेको छ। पारिपट्टि गएर चाहिँ भनेको टुचन तान्दै तान्दै जानेछ। यो किन भन्दाखेरि जब यो तल बिचमा पुगिसके पछाडि अनि त्यहाँबाट चाहिँ यसको मुख चाहिँ उकालो हुन थाल्छ। बिच पुगेपछि उकालो हुन थालेपछि चाहिँ अनि पारिबाट तान्नुपर्छ र यताबाट धकेल्नुपर्छ। अहिलेसम्म त थोरै हालेको हुनाले ओह्रालो ओह्रालो छ र अलिअलि घस्किँदै गएको तपाईँहरूले देखिराख्नु भएको छ। लेक अधुरो रेल बिना, जित अधुरो खेल बिना।
अलिक रेस्लिङ जस्तो बलियो भएर हिँड्नुपर्छ, अनि ढुङ्गो पनि उछिटेर जान्छ गोर्खाली हो भनेर।
गोर्खाली
खानालाई छिराएको पानी
त्यतिको त हुनु पऱ्यो नि होइन।
उयो चाहिँ हानेको
हुनुपर्छ, त्यत्तिकै डराएर हुँदैन त होइन।
बिल्कुल सही बात कहा। हाम्रो भाइहरू पुरा पुग्दो अवस्था छ, देखिँदैन जस्तो छ यहाँबाट त। त्यहाँनिर हो निस्किँदैन साथीहरू, र त्यो निस्किँदै गरेपछि त्यहाँबाट त्यो डोरी तान्नेछन्। यसरी त्यहाँको भ्यूहरू चाहिँ यो छ।
आधी त भइसक्यो, आधीभन्दा धेर भइसक्यो नि, आधीभन्दा धेर भइसक्यो। पाइप उकालो लागिसक्यो नि।
डोरी टार्नु भयो अगाडि।
डोरी टुयोङ है, डोरी टुयोङ
12-13 दिन लाग्यो ल। टुचन मात्रै लगाएको होइन नि त हामीले।
तातो घाममा
अब यसको वेट नाप्छ, हावा भण्डारीको वातावरणको वेग नाप्छ अनि लाउँछ नि इन्जिनियरले त। छैन नि अब हाम्रो
हामी त गोर्खाली हो होइन,
त।
सबै गइगयो एकजना त
टुचन दिने ठाउँै नभएर
खासै धेरै होइन, ठिक छ।
होइन। एक माला त पुरै लाग्छ, बढी पनि लाग्छ।
पुरै लाग्छ है त्यहाँ।
त्यो तान्दा बिस्तारै तान्नु है।
भोलि एक महिना हुन्छ है, ख्याल ख्यालमा एक महिना गयो केटा है
त्यो पनि जङ्गलमै।
जङ्गलमा।
त्यहाँ पर तपाईँहरूले देख्न सक्नुहुन्छ यो ती डोरी झुन्डिरहेछ, त्यो भाइहरूले उता तानेको छ। अब साह्रै धेरै छैन।
अचेल त टुचनतिर काम गर्दाखेरि भाले पनि काट्दैन।
जहाँ काटेको छ नि त्यहीँ गएर मात्रै काट्ने हो, नकाटेको ठाउँमा झारो झारो झारो।
काटेको भाले
थोडा थोडा।
अनि भाले पनि काट्नु, डोरी पनि अर्किनु है, त्यो त ठिक भएन त।
हामी त यहाँ माथि
डोरी अड्केको त पहिला हो नि, हामीले त फिनिसिङमा पो भाले काटेको।
अलिकति अलिकति अलिकति
हल्का सारौँ सारौँ।
तपाईँहरूको पनि अलिकति माथि।
कोइलीको पुरानो चाम्रो त्यहाँ छ।
हो ल ठिक छ।
पनि मलाई थाहा छ क्या केदारहरूको यत्रो शिर भएको केजी चाहिँ फेरि 2 केजी
तीमा जोड्नु
होइन, एउटा आइसक्रिम खाएर उल्टै मैले चाहिँ
यो चाहिँ ब्रेक झ्याप्प जाँदाखेरि ओह्रालोमा
300 रुपियाँ थपिदिएर अनि टक्क लिएर होम नमः शिवाय कि फेदाङ
फेदाङमा नाक्सुङ भनेको छ।
3 दिनमा त टुचन पो फिनिस। बखलाको हेर्नु नि पछि थाहा भइहाल्छ नि उकालो तान्दाखेरि।
कति त्यो बाटो घाँस दाउरा गरेको कति हेरेको
त्यो त मैले माने कि त्यति चाम्रो हुन्छ क्या।
त्यहाँ अब काम गर्ने केटाहरू
त्यसलाई उता सारिदिन्छ।
दूर नै वो दिन दूर नै है वाह।
यो चाहिँ लाउन हौ।
यो बाँध्ने त काट्नै पर्छ होला।
दुईटा लाउनुलाई यहाँ उयो गर्नु परेन त।
छ कि छैन हौ?
के छ त?
उयो तार
पुग्दैन पछि ल्याउने बेला।
यहाँ छ यो।
यस्तो दुईटा तार काट्नु नि भयो लामो लामो।
कुन चाहिँ तान्ने भन्नुभएको?
लाउनु खोजेको योलाई, यसलाई नै।
त्यसलाई नै हो।
पहिला तर यसलाई उता लाउनु पर्यो नि त हौ।
बिस्तारै पनि आँखातिर आउँछ त। यो चाहिँ यसरी, यो चाहिँ खासमा बिजुलीको तार हो। यसले चाहिँ सामान्य कसकासको लागि काम हुन्छ। बाहिर एल्युमिनियम हुन्छ भने भित्र स्ट्रङ एउटा चाहिँ तपाईँको जिआई तार हुन्छ, नम्बर 1 खालको जिआई।
यसलाई होइन, अलिकति उचालेर यसलाई चाहिँ लाउनु पर्ने।
यसलाई त नलाउनु अहिले होइन।
तान्यो ल तान्यो।
हुँदैन।
ल भयो भयो भयो।
भयो ल काटिदिनु त ल। खराब छ, यसलाई पनि बाँधेर तान्नै गर्छ।
छतौरी आयो, छतौरी। ल तानो।
एकछिन है, सकिँदैन एकजनालाई।
एउटा मात्रै ल्याउनु भएको त्यो उयो काटेर।
आमा सागर भाइ अलिक टुप्पामा बाँध्नु नि हौ।
हुन्छ ल तान्यो तान्यो।
दाइ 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 सागर दाइ, सागर दाइ,
ए
हजुर
त्यसलाई फुल बाँधिहाल्नु नि, यो चाहिन्छ नि त्यत्तिकै त्यही फिक्स बाँधिदिनु नि।
यसलाई फुल बाँध्नु।
अँ फिक्स बाँधिदिनु नि।
टुप्पामा बाँध्नु न, टुप्पामा।
ल एकछिन है,
तानो।
एकछिन एकछिन न, त्यहाँ बाँध्दैछ हौ। ए सिङ्गल सिङ्गल दाइ सिङ्गल।
सिङ्गल भयो भने यसरी आउँछ। ल
हो त्यसले कस्छ नि त, त्यसले कस्छ।
ल ओ जय
हो
भयो भयो भयो।
ल लगाए ल
अब उता तान्नु।
यसको पुच्छर ए यो बिचबाट यसरी हान्नुपर्छ।
त्यो फिक्स बाँधिदिनु न भनेको क्या अहिले सुल्की झर्नुभन्दा त्यसलाई।
उता उता लानु, उता उता। छोडिदिँदा हुन्छ कि अब?
कुस्किँदैन, कुस्किन्छ होला,
उता लानुपर्छ, उता उता।
जाँदैछ।
अझै अझै पुरै पुरै हो गया हो गया।
लेके जाओ लेके जाओ। हाँ हो गया।
हो गया। उधर से आएगा तो इधर हो जाएगा।
अब थाम्नुपर्छ
ल होइन
थोरै
हल्का
उचाल्नु सकिन्छ,
उचाल्दै अलिक राम्रो हुन्छ कि।
हल्का उचाल्नु न।
उचाल्नु त।
बास भयो भयो भयो।
भयो। ट्याप्पै झन्डै।
नसकेन छोडिदिउँ अब।
कस्नु नि कस्नु।
अब चाहिँ नरिवलको डोरी नकाट्नु है, माथि रहेनछ। दुःखै गरेर नि खोल्नु भयो।
हिजो सबै सन्तले चलाइहालेन।
जेनेरेटर स्टार्ट भयो। अब त्यसले इलेक्ट्रिक सर्ट दिन्छ।
च्यात्नु नि।
यति छिर्दैन छिर्छ।
यो चाहिँ पाइप मुठार्ने काम भइरहेको छ र पाइप मुठारिसकेपछि यस्तो हुन्छ।
चेक this त भइहाल्छ। अब
अब चेक this,
नापिसके फरकै पर्दैन।
ओहो ठ्याक्कै भेट्यो। अब हिटिङ प्लेट राखिन्छ,
युजिङ, उसको बाद हिटिङ, उसको बाद तालिङ भनिदिनु।
यसलाई 180 को टेम्परेचरमा राखिन्छ। 180 को टेम्परेचरमा रहेको छ यसको हिटिङको। अलिक कडक हुँदैन त्यतिको गर्दा कि ठिकै हुन्छ?
त्यत्तिकै हो,
यति ठिकै हो।
ठिकै हुन्छ।
यसको
यो भन्दै अगाडि बढाउँदा धेरै भित्रमा तातिएर फर्क्यो बडाङ नफुल्ने कारण त्यो हो।
सीधा मिला के उसको बाद सीधा आएगा ना।
हिटिङ दिइरहेको अवस्था छ,
अलिकति बाँकी छ, 15 मिनट।
यो डोरी नि त ला
पिग्लिँदै गरेको अवस्था छ।
अँ दाइ लिभक गरिदिनु,
ए हामी त यहाँ तल, हामी यहाँ तल अहिले टुटन तन्काउँदैछौँ।
प्रेसर दिइरहनु है।
बहिनी
कसलाई सुनाएको त भोक लाग्यो भने
सक्यो।
अन्डो सन्डो
ट्याक्क यसरी ब्रेक। Okay okay,
सङ्गम बुबु हौ त अन्त अलिक छोटो है।
छ अझै टुचन
तारीसम्म तान्नु पर्दैन कि क्या
अलिअलि पातलो पातलो गर्दै जाउँ कि
लोटले भेटाइहाल्छ। ल
टुचनको काम भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
छवटा हुन आँटो।
शनिबार र मङ्गलबार चाहिँ डेली मेला लागिरहेको छ, तर त्यो बगरतिर दोकान राख्दैन। अलिअलि त्यो मालाहरूको दोकान मात्रै राख्छ, नभए होटेलै खोल्छ नि
पर पर खोलामा,
यो बगरमा तल।
त्यही त पर मन्दिर उतापट्टि।
त्यो कोखा दोकानमा
निगार खानु मन लागेन, कुना कुनाका दोकानतिर छिर्नुपर्छ।
अनि
सानोतिनो लाग्छ मेला।
दाइहरूले भनेको त अनि महिना नै एकचोटि ढुट्टो आउँछ अरे त अनि भन्दै।
पहिला पहिला थियो, अहिले
एकछिन है भाइ, एकछिन है,
मेरो हेलमेटको साह्रै बिजोग भयो यहाँ भुइँमा लगाइराख्नु पर्छ।
एकछिन एकछिन एकछिन। सेफ्टी बिना त नहालौँ है, हातबाट जस्तो क्या।
सेफ्टी हालौँ नि।
आँखा चाहिँ बाहिर निक्ला नि टाइगरको, फेरि
टाइगरको अलिक तिखै हुन्छ।
टाइगरको आँखा फेरि
ड्राइभरको जे पनि दिग्यो।
यो पाइपलाई अलिकति उँभो गरेर यहाँ तल मेसिनमा फिट गर्नुपर्छ।
1 2 3 1 2 3।
यहाँ मेसिनमा फिट गरेर
ल अब पूर्वतिर आउँ, पूर्व पश्चिमतिर, पश्चिमतिर आउँ,
त्यहाँ थिच्ने।
है
पश्चिमतिर आउँ। दाइलाई पश्चिमतिर ल्याउनु हाम्रो, बाइक उता त्यही त पश्चिमतिर ल्याउँ।
सारो
उचालौँ।
यता यता।
अझै
बास
अरू उचालो उचालो माथि माथि उच्च उच्च उच्च।
माथितिर।
आस्ते गुरुबाते।
कतिवटाले पुग्छ अब?
म त यही मालाले पो झन्डै जान्छ कि जस्तो लाग्यो।
यो मालाले भिरै पुग्दैन।
पारी हेर्दा पो त्यसो कम्ती छ, परको दूरी पो छ।
यो क्याबिन बेसी भयो।
18 36 मिटर।
यो माला लाएर अर्को माला पनि लाउनु पर्छ होला।
ए खुस्कु तल।
यसलाई काटिदिनु न, यसलाई काटिदिनु।
होइन होइन, ब्रेक त
त्यसलाई ब्रेक बनायो क्या। अब यहाँ पाइप यो त्यहीँ जोड्ने क्या तलै। उँभो के तानिराख्नु
पारिबाट एकदम तान्न परिरहेको छ र यताबाट कराउनु परिरहेको छ।
होइन, माथि बनाएको थिएँ।
अन्त तल चाहिँ किन ब्रेक लाग्यो फेरि अर्को?
ए ब्रेक लगेर अट्क्यो नि। हो ल अब चाहिँ जान्छ।
यो खुस्काउनु पर्छ। पारी साथीहरू छन्, उनीहरूले तान्यो तान्यो भन्दाखेरि तान्छन् उहाँहरूले।
हेलो
ल ल ल,
हेलो कानो
खलास खलास, यहीँ जोड्नु
ल ठिक्क जोड्ने ठाउँमा
होइन, अलिकति ढेकालौँ न।
हुन्छ हुन्छ, यति
यो उँभो ढेकाल्नु सकिँदैन नि फेरि।
गोरिम चालै
खालको भइगयो त।
यो अलिक उतै तानौँ भनेर क्या अगाडि।
यो अलिअलि बिजुलीले पनि हुन्छ।
झल्को मात्रै आएको हो के, कै जुनीमा मेरै पो थ्यौ कि। सट्टै जाला है उता फेरि।
कुनलाई लाने, कुनलाई?
यसलाई
झल्को मात्रै आएको हो कि
लुपर
ज्यादा पनि भयो।
घुमाउ रे बन्देलो।
अब त्यहाँ थिच,
पाइप लानु, पाइप उता।
माथि अर्कोजना पनि जानु, त्यहाँ एकजना मात्रै भारी पर्छ।
मिसिन पनि थोरै तान्नु तानिन्छ जस्तो छ।
म थामिरहेको छु, उता लानु न, मर्काउनु अझै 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 अझै
बा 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 बा, उचाल्नु ल
मर्क्यो, अब उठाउनु उठाउनु।
उठाउ रे उचालो।
बिचमा बिचमा
त्यति उठाएपछि, त्यो
ल।
थोडा सा।
उठाएपछि चाहिँ यहाँनिर ब्यालेन्स आउँछ, नत्र भने यहाँ एडामेडा भइरहन्छ। करेक्ट छ है।
हो गई। हुवा हुवा।
भाइ माथिल्लोपट्टि पनि बाँधिदियो, डोरी अलिकति लामो राखेर।
अब एउटा ला जेनेरेटर अनमा को हुनुहुन्छ अहिले?
जेनेरेटर अन। यो भाइ
अब जेनेरेटर अन हुन्छ, त्यस पछाडि यहाँ काम सक्ने बित्तिकै अफ हुन्छ। किन भन्दाखेरि कन्टिन्यू चल्यो भने जेनेरेटर आफैमा पनि के अरे उसको लाइफ टाइम घट्छ भने पेट्रोलियम पनि ज्यादा र नोइज पनि ज्यादा हुन्छ। त्यसले गर्दा नि यसमा सजग हुनु जरुरी छ। यो चाहिँ कटर मेसिन।
अहिले फेरि त्यता नदिनु, यो बाङ्गो भयो यत्तिकै छोडिदिनु।
हिटिङ लाउनु
यता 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 झिक्नु, अर्को अर्को अर्को।
अब यो जुन तान्ने चाहिँ यो छ, यो चाहिँ बर्ड फ्युजन मेसिन हो,
चेक this
जसलाई भाइस पनि भन्न मिल्ला। त्यो चाहिँ भनेको हाम्रो अब हिटिङ प्लेट हो।
भाइसै हो,
करेन्ट है, एउटै मिस्टेक हुँदैन र।
करेक्ट, एउटै मिस्टेक छैन साँच्चै।
कनेक्ट भयो।
ल। ए सर
तर मलाई चाहिँ रम पम्प फेरि मनपर्छ। पाइप त
पारिपट्टि घाम लागेको छैन मानवजीहरू, पारिपट्टि निकै जाडो छ, ओझेल परेको छ। यतापट्टि चाहिँ घाम लागेको छ, न्यानो भइरहेको छ। पारिकाहरूलाई चाहिँ अलिक जाडो पक्कै भएको छ।
सर्दी लागेर त 1200 ढालेर बालेन शाहको
यसरी यो बाइनोकुलर्सबाट चाहिँ पारी हेर्ने काम पनि हुन्छ, केटाहरू के गर्दैछ भनेर।
भाषण पनि गर्नु।
अब पारी ठ्याक्कै हामीले यताबाट खाली आँखाले देख्न सकिँदैन र बाइनोकुलर्सबाट चाहिँ हाम्रो टुचन मास्टर सन्तोषले हेर्छ र पारीको केटाहरूलाई कसै कसै कराउँदा मात्रै अब सुन्छ हल्का, तर केही इम्पोर्टेन्ट कुराहरू गर्नु पर्यो भनेदेखि चाहिँ यताबाट चाहिँ फोन गरेर मात्रै गरिन्छ। र त्यहाँ केटाहरू कुन पोजिसनमा कहाँ बसिरहेको छ, कहाँ पुग्यो भन्नको लागि चाहिँ यताबाट यसरी हेरिन्छ। मानवज्यूहरू यसरी चाहिँ हाम्रा साना साना चिजहरू जो छन् त्योबाट पनि हामीले काम गर्नुपर्ने अवस्था हुन्छ र यसरी गरिरहेको जानकारी म गराउँदछु।
नरिवलको डोरीले खेल्दो खेल्दो पुग्ने
यसरी चाहिँ
मार्नु
विचार चोगे गरेको अवस्था छ।
Bye bye bye.
जानु।
कस्तो देखिन्छ केटाहरू, देखिन्छ
मस्त तिनजना एकै ठाउँ बसिरहेको छ गफ गरेर।
हो र? खालि खालि म पनि हेर्छु ल त्यही। अब हामी अन्तिम अन्तिम पुग्दैछौँ मानवज्यूहरू पारी, त्यसले गर्दा ठेल्न निकै साह्रो भइरहेको छ। यताबाट पारीबाट पनि तानिरहेको छ ठेलो।
तान्नु नमिल्ला
यहाँ बाँध्नु पर्नेछ।
दाइ, यता लाँदाखेरि लामै हुन्छ होला नि होइन, जोड्नु नपरोस् भनेको।
एकछिन बाँध्नु पर्नेछ।
मामा अलिक खेलिसकौँ त अलिकति ल।
अझै
भयो भयो भयो, पाइपलाई यता ल्याउनु पर्छ, यता ल्याउनु पर्छ पाइप।
होइन, पाइपलाई उता लाँदा भइगयो नि त।
हाम्रो यो चाहिँ भनेको अन्तिम जोइन्ट हो, अन्तिम जोइन्ट भइरहेको छ मानवज्यूहरू। र यो अन्तिम जोइन्ट सके पछाडि चाहिँ हाम्रो छकुला भिरको सबैभन्दा लामो टुचन सकिने छ। र यहाँबाट एकैचोटि हाम्रो चाहिँ भनेको पारी बाख्राकोट साइडमा अथवा हुँदै हाम्रो झन्डी भिर सुरु हुनेछ मानवज्यूहरू। र आज यो हिजोदेखि आज दिनैभरि लागेको छ। यहाँ यसरी चाहिँ हाम्रो काम भइरहेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र चाहिँ पारीबाट तान्ने भाइहरू पनि अब आउनेछन्। मानवज्यूहरू, तपाईँहरूलाई म यहाँको एउटा सिनेरियो देखाउने छु। यो त अस्ति पनि मैले तपाईँहरूलाई देखाएकै थिएँ केही सिनहरू, तर आज भने पारिपट्टि अँध्यारो, मतलब त्यहाँ चाहिँ अहिले घामको छाया परेको छ र यतापट्टि चाहिँ पारिलो घाम लागिरहेको तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो मेरो देब्रेपट्टिको यो पाइप जो छ, यो पाइप भनेको हाम्रो पुरानो पाइप हो, जसबाट अहिले पनि पानी गइरहेको छ भने यो चाहिँ भर्खरै मात्रै आज कम्प्लिट गरेको, हामीले कम्प्लिट गरेको नयाँ पार्ट टूको पाइपलाइन हो र पार्ट टूको टुचन हो। हामीले टुचनको माध्यमद्वारा यहाँबाट लगभग लगभग 350 मिटरको पारीको दूरीसम्म यहाँबाट पाइप हामीले विस्तार गरिसक्यौँ। अब हाम्रो यो पाइपबाट पानी पारीपट्टि त्यो अप्ठ्यारो भिरहरू अलिकति काटे पछाडि फेरि पानी टेस्ट गर्नेछौँ र तपाईँहरूलाई पानी त्यहाँ देखाउनेछौँ। किनकि पारी नै चाहिँ हामीले गर्न सक्दैनौँ, किनकि त्यहाँ भिरालो ठाउँ छ र पहिरो जाने सम्भावना भएको हुनाले पनि हामी त्यहाँनिर तत्कालमा पानी छोड्न असमर्थ छौँ। केही पर खोल्सीहरूमा पुगे पछाडि गर्नेछौँ। र यसरी चाहिँ हाम्रो कामहरू निरन्तर रूपमा भइरहेको यहाँलाई पनि म जानकारी गराउन चाहन्छु। हिजो सोमबारको दिनमा हामीले पाइप तानेको योभन्दा धेरै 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 पर हो, तर हाम्रो फिनिसिङ चाहिँ यहाँसम्म आएको छ। र अब हामीले चाहिँ यो पहिलो चाहिँ एउटा सबैभन्दा खतरनाक भिर चाहिँ हामीले आज सकेका छौँ। अब हाम्रा यस्ता खतरनाक भिरहरू, योभन्दा अझै खतरनाक भिरहरू जहाँ भिरबाट हिँड्नुपर्ने, जहाँ कि पार्ट वानमा भिर मानवहरू भनेर चिनिएका थिए, त्यहाँनिर काम गर्दाखेरि त्यो भिरहरू अब बाँकी छ। मतलब यो पनि खतरनाक नै हो, तर योभन्दा अझै खतरनाक चाहिँ दुईटा भिरहरू, झन्डी भिर र बाहुने भिरहरू रहेका छन्। ती भिरहरू सकिए पछाडि हामीलाई केही सहज हुने र केही अलिकति हिम्मत आउने छन्। तर पाइप त हामीले त्यो ठाउँहरूभन्दा धेरै पर पुर्याइसकेका छौँ। अब नेक्स्ट मङ्गलबारको दिनमा चाहिँ हामीले फ्री श्रमदान गर्दाखेरि हामी चावाचा भन्ने ठाउँमा गर्नेछौँ, जहाँ कि त्यस्तो डेन्जरस ठाउँहरू छैनन्। अबको चाहिँ पाइप तान्ने कामहरू चाहिँ जो हाम्रो रहेका छन् ती पाइप तान्ने ठाउँहरू यस्तो डेन्जरस छैन मानवज्यूहरू, किनकि श्रमदाताहरू पनि ढुक्कले सबैजना आउँदा नि फरक पर्दैन, किनकि पाइपलाइन तान्ने ठाउँहरू अब हाम्रो एकदमै स्मुथ ठाउँहरूमा पुग्दै आएको छ। विकराल ठाउँहरू सकिएको छ। हिजो एउटा त्यति डेन्जरस ठाउँ नभए पनि एउटा चाहिँ भौगोलिक हिसाबले अथवा बाटाघाटाको हिसाबले निकै टाढा थियो भने अब चाहिँ बाटाघाटा पनि करिब करिब नजिक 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 खालकोहरू छन् र अब चाहिँ भनेको पाइपहरू तान्नको लागि पनि निकै सहज ठाउँहरू पाइनेछ मानवज्यूहरू। र यसरी हामीले आजको हाम्रो टुचन यहाँ सकिसकेका छौँ र हाम्रो फाइनल जोइन पनि सकिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कहाँको टुचन फिनिस अरे?
ठकुला।
छकुलाको टुचन फिनिस होइन,
ठकुला खोला पनि भिरको पनि।
हाम्रो फिनिस भइसकेको छ। मानवज्यूहरू, तपाईँहरूलाई मैले अघि नै जानकारी गराइसकेँ यहाँको बारेमा र अहिले 4 बजेर के अरे 33 मिनट गइसकेको छ मेरो घडीमा। अब यहाँनिर रहेका एक दुई टुक्रा पाइपहरू छन्, तिनलाई व्यवस्थापन र चाहिँ बाँकी रहेका सामानहरूको व्यवस्थापनका लागि मैले भाइहरूलाई भनिसकेको छु र त्यो अनुसार काम हुनेछ। र आज भने अब यो छकुल्लाबाट म पनि अब लाग्ने कोसिस गरिरहेको छु। अब हेरौँ, यहाँबाट म तलतिर अब फेरि बाह्र क्षेत्र झर्नुपर्नेछ। सवारी मेरो त्यहाँनिर छ र त्यहाँबाट त्यहाँ झर्दाखेरि सायद साँझ परिसकेको हुनेछ मानवज्यूहरू। हेरौँ त्यहाँसम्म पुग्दाको थियो र आजको सबै विस्तृत चिजहरू तपाईँलाई देखाइसकेको छु। र चाहिँ नि अब भाइहरू यतै रहनुहुन्छ र अब एउटा काम चाहिँ भएको छ, तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। अब यताबाट चाहिँ हामी लाग्ने हो। यहाँबाट सानो कटेरो रहेको छ।
बरु पिलासै काट्छ। काट्नेले काट्छ पिलास।
दाइ पनि मास्तिर जानुहुन्छ
तपाईँ मास्दै जाने होइन?
होइन? उहाँ चाहिँ मास्तिर जाने।
तिरबल जाँदा भयो त अनि।
अनि मेरो सामान चाहिँ कसले ल्याउँछ?
बाह्र क्षेत्रमा मुस्किल मुस्किलले कुदेर झरेका छौँ र निकै भोक लागेको अवस्था छ। अब यहाँ अलिकति खानेकुराहरू खान्छौँ। यहाँ पर खानेकुरा खाएपछि फेरि हामी कुद्नेछौँ। मानवज्यूहरू, भोक एकदमै लागेको छ मलाई। यहाँको सुधारहरू पनि निकै भइरहेको देख्न सकिन्छ। यहाँदेखि यो गेटभन्दा उतापट्टि गएर हामी केही खानेकुराहरू खानेछौँ। हामी हल्का भोक लागेको थियो, त्यसपछि भनेको हामी अब अगाडि बढ्दैछौँ। पर हाम्रो बाइक छ। यहाँनिर हाम्रो यो जुन चाहिँ बाह्र क्षेत्रको छ, यो खोलामा चाहिँ अहिले स्तर उन्नति तीव्र गतिमा भइरहेको छ र यो खोलाले निकै क्षति पुर्याउला जस्तो देखिन्थ्यो। अहिले यहाँनिर बाह्र क्षेत्रले चाहिँ निकै राम्रो गरेको म देख्छु र यहाँ यसरी प्रगति भइरहेको छ। यहाँनिर यो साइडमा चाहिँ दह्रो भयो भने पार्किङको व्यवस्थाहरू गर्न सक्यो भने दैनिक रूपमा हजारौँ आउने धर्मावलम्बीहरूको लागि चाहिँ सुविधा हुने थियो। यो चाहिँ राम्रो पक्ष चाहिँ यहाँ स्ट्रङ ग्याबियनहरू तीव्र गतिमा भइरहेको छ। विगत 10-15 दिनदेखि म देखिरहेको छु। हुन त म नियमित यो बाटो हिँडिरहन्छु, बाह्र क्षेत्र आइरहन्छु। र अब भने मानवज्यूहरू यति बेला 5 बजेर 7 मिनट गइसकेको रहेछ। अब चाहिँ भने यहाँबाट हामी लाग्नेछौँ। आदरणीय मानवज्यूहरू, तपाईँहरूलाई मैले नियमित रूपमा के के भइरहेको छ कोका पार्ट 2 का बारेमा जानकारी दिने कोसिस मैले गरेको छु। सबै काम गरेको कुराहरू देखाउन त नसकिएला, तर केही पार्सियल रूपमा मैले देखाउने कोसिस गरेको छु तपाईँहरूलाई र तपाईँहरूले पनि हेरिरहनु भएको छ र बुझिरहनु भएको छ। देश विदेशमा रहेका तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching. Okay Dharan, see you tomorrow with new video भन्न चाहन्छु। बाई बाई, नमस्कार।